ओम नमः शिवाय। समादरणीय दर्शकवृन्दहरू, S2RL YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई एउटै जडीबुटी जसबाट यहाँले क्वाथ बनाएर सेवन गर्ने गर्नुभयो भने यहाँको वात, पित्त, कफ तिनै प्रकारका दोषहरू समन भएर जानेछन् भन्ने सन्दर्भमा सामान्य जानकारी लिएर आएको छु। मलाई आशा छ यहाँहरूले सदा जस्तै भिडियो हेर्नुभई नयाँ सदस्यहरूले
मेरो हात हेर।
च्यानललाई सब्सक्राइब गर्नुहुन का साथसाथै बेल आइकन थिच्नुहुन र भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गर्नुहुनेछ भन्दै दर्शकवृन्द, यो जडीबुटीको नाम हो अर्जुन।
यस्तै बनाउँदैछु। व्यस्त छु के अरे भन्न।
अर्जुनको बोक्रा यस्तो सञ्जीवनी बुटी
फोनमा।
तर काम गर्ने हुन्छ कि यहाँलाई दङ्ग लाग्छ। अर्जुनको बिरुवा यहाँले थम्बनेलमा पनि देखिसक्नुभयो। यसको बोक्रा अलिकति जान्ने मान्छेले बोक्रा छोडाउँछ भने यसको भित्रपट्टि रहेको झिल्लीलाई जोगाइराखेको हुन्छ, जसले गर्दाखेरि एक वर्षभित्र बिरुवा जस्ताको तस्तै हुन्छ नयाँ बोक्रा पलाएर भने। जसले जडीबुटीको सम्बन्धी त्यति धेरै ज्ञान छैन उहाँहरूले भित्रको झिल्लीसहित काटिदिनु भयो भने त्यो बिरुवा मरेर जान विवश हुन्छ। तसर्थ बिरुवालाई व्यवस्थापन गर्दै त्यसलाई उपयोग गर्ने कि त्यसलाई विनाश गरेर उपयोग गर्ने भन्ने सन्दर्भ महत्त्वपूर्ण रहेको छ। तसर्थ यहाँ संरक्षण गर्दै हामीले उपयोगतर्फ लाग्नुपर्छ। हामीलाई थाहा नै छ नि, प्रकृतिमा रहेका मूलत वात, पित्त, कफ यिनै तीन चिजबिच ब्यालेन्स भयो भने, सन्तुलन भयो भने हामी स्वस्थ हुन्छौँ। यी तीन बिच कुनै न कुनै किसिमको गडबडी आयो भने हामी फेरि अस्वस्थ हुन पुग्छौँ। तसर्थ आज मैले यहाँलाई यी तिनै दोषबाट छुटकारा पाउनको लागि अर्जुनको बोक्राको क्वाथ बनाएर, यो क्वाथ बनाउँदा फेरि दर्शकवृन्द 4 भागको 1 भाग हुने बेलासम्म पकाउनेलाई क्वाथ भन्छ र यो क्वाथ पनि अझ दुधमा पकाएर सेवन गर्ने भनिएको छ। हरेक दिन बिहानमा यहाँले दुधमा चाहिँ अर्जुनको बोक्रा पकाएर सेवन गर्ने गर्नुभयो। अब असाध्यै क्रोनिक बिमारी छ भने 4 गिलास दुधमा पकाएर 1 गिलास भएपछि पिउनु पर्यो। अलिकति ठिकै ठिकै सुरुवाती अवस्थाको छ भने 2 गिलास पानीलाई 2 गिलास दुध मिसाउनुहोस् र अनि 4 गिलास भयो नि त्यसलाई पकाउँदै गएर 1 गिलास भएपछि सेवन गर्ने गर्नुपर्छ। हाम्रो शरीरमा रहेको पित्तले के काम गर्छ त भन्दा हाम्रो भोजनलाई पकाउने काम, पचाउने काम गर्छ भने हाम्रो शरीरमा रहेको वात तत्त्वले फेरि त्यो पाकेको भोजनलाई तपाईँको अग्निले पकाइदिएको भोजनलाई बाट निक्लेको रसलाई हैन, जुन पौष्टिक आहार हुन्छ त्यसलाई नस नाडीसम्म पुर्याउने काम गर्छ वात तत्त्वले भने नस नाडीमा राखेर कोषलाई पुष्ट गर्ने काम गर्छ कफ तत्त्वले। तसर्थ तिनै तत्त्व हुन जरुरी छ। एउटाले पकाउने काम गर्छ, अर्कोले ट्रान्सफर गर्ने काम गर्छ भने अर्कोले त्यसलाई बचाएर राख्ने काम गर्छ। तसर्थ यो तिनैलाई ब्यालेन्स गर्नको लागि पनि अर्जुनको बोक्राले रामबाण तरह काम गर्छ। त्यही भएर यसलाई सञ्जीवनी बटी पनि भनिन्छ। यहाँले देखिसक्नुभयो, थम्बनेलमा पनि यो चित्र देख्नुभएको छ। तसर्थ यहाँलाई सम्भव छ भने हरेक घरमा एउटा एउटा अर्जुनको बिरुवा लगाउन सकिन्छ। यो हाम्रो पहाडी हावापानीले पनि यसलाई साथ दिने रहेछ। हामी कहाँ यो बिरुवा सरेकै छ। तसर्थ अर्जुनको बोक्राको साथसाथै यसमा सुप पनि मिलाएर पकाउने गर्नुभयो भने वात रोगलाई यति धेरै छिटो काम गर्छ, तपाईँको हामीले सोचेभन्दा बढी लाभदायक हुन्छ। तसर्थ वात, पित्त, कफ तिनै थरीका दोषलाई समन गर्नको लागि एक मात्रै जडीबुटी अर्जुन छालको बारेमा यानि अर्जुनको बोक्राको बारेमा आज मैले बताएँ। यहाँले बोक्रा चढाउने तरिकासहित बनाउने तरिका र सेवन गर्ने, सेवन गर्दाखेरि दर्शकवृन्द बिहानमा भनिएको छ, बिहानमा अनुकूल भएन भने यहाँले बेलुकामा सुत्ने बेलामा सेवन गर्ने, बिहानमा खाली पेटमा र बेलुका सुत्ने बेलामा आयुर्वेदिक दबाईहरू हैन, घरेलु उपचार विधि अन्तर्गत बिहानमा खाली पेटमा र बेलुका सुत्ने बेलाको चाहिँ अमृत तुल्य मानिन्छ। त्यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर फेरि आउँछु। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै बिदा माग्छु। हस्त।